Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Nepali भूमि कालापानी, लिपुलेक र लिम्पुवाधुरालाई भारतले आफ्नो राजनीतिक नक्सामा पारेको विरोधमा देशभर भइरहेको विरोधका बेलामा क्षेत्री समाज पर्वतले सरकारको ध्यान आकर्षण गराएको छ। प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपाललाई ज्ञापन पत्र बुझाउँदै क्षेत्री समाज पर्वतले तत्काल नेपाली भूमि फिर्ता गराउन सरकारलाई दबाब स्वरूप देशव्यापी रूपमा ज्ञापन पत्र बुझाएको हो। क्षेत्री समाजको केन्द्रीय निर्णय अनुसार 77 जिल्लामा नै क्षेत्री समाजले भारतले सीमा अतिक्रमण गरी कालापानी, लिपुलेक, लिम्पुवाधुरा लगायतको नेपाली भूमि आफ्नो नक्सामा राखेको विषयमा आक्रोशित हुँदै सरकारलाई तत्काल भूमि फिर्ता ल्याउनको लागि पहल गर्न माग गरेको हो। क्षेत्री समाज पर्वतका पदाधिकारीहरूको सहितको टोलीले प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको छ। क्षेत्री समाजले बुझाएको ज्ञापन पत्रमा लेखिएको छ, इतिहासको उषाकालदेखि नै नेपाल र भारत दुई छिमेकी मुलुक एक अर्कामा सुमधुर सम्बन्ध पनि रहँदै आए पनि बेला बेला सीमा अतिक्रमण गर्दै आएको छ।
कार्यालय पर्वत। विषय ज्ञापन पत्र। इतिहासको उषाकालदेखि नै नेपाल र भारत दुई छिमेकी मुलुक मात्र होइनन् कि एक अर्कोमा सुमधुर सम्बन्ध पनि रहँदै आएका भनौँ।
नेपालको उत्तरी क्षेत्र बाहेक तीनतिर अर्थात् पूर्व, पश्चिम र दक्षिण भूभाग भारतीय सीमासँग जोडिएको भारतले तराई क्षेत्र र पश्चिमी क्षेत्रको कालापानी, लिपुलेक र लिम्पुवाधुरा लगायतका भूभागहरूमा भारतले सीमा अतिक्रमण गर्दै आई हाल आफ्नै नक्सामा नेपालको भूमि राखेको प्रति क्षेत्री समाजको गम्भीर ध्यान आकर्षण भएको उल्लेख गरिएको छ।
नेपालको उत्तरी क्षेत्र बाहेक तिनतिर अर्थात् पूर्व, पश्चिम र दक्षिणी भूभाग भारतीय सीमासँग जोडिएको छ। यी दुई देशका बीचमा सीमा क्षेत्रमा कुनै पर्खाल तथा बार बन्देज छैन, मात्र सीमारेखा छ। तर विगत लामो समयदेखि नेपाल र भारतका बीचमा खास गरी तराई क्षेत्र र पश्चिमी नेपालको कालापानी, लिपुलेक र लिम्पियाधारा लगायतका भूभागहरूमा भारतले सीमा अतिक्रमण गर्दै आएको छ।
भारत सरकारबाट प्रकाशित यो तथाकथित नक्सा हामी आम राष्ट्रवादी नेपालीहरूलाई मान्य छैन, यो आपत्तिजनक विषय भनी उल्लेख गरिएको छ।
यसले हाम्रो सुमधुर सम्बन्धमा भावनात्मक असर पारेको छ।
यस्तै परिस्थितिमा नेपाल सरकार विज्ञप्ति जारी गरेर मात्र चुप लागेर बसेको प्रति आक्रोश पोख्दै सरकारले यथाशीघ्र कूटनीतिक माध्यमबाट वार्ता गरी हाम्रो भूभाग भारतीय नक्साबाट हटाउन जोरदार माग गरेको छ।
दुर्भाग्य मान्नुपर्छ कि लामो समयदेखि विभिन्न क्षेत्रमा सीमारेखालाई नाघेर भारतीयहरूबाट नेपाली भूभागहरूमाथि कब्जा जमाउने, नेपालीहरूलाई आफ्नो घरबासबाट खेद्ने, सीमा क्षेत्रमा अग्ला बाँधहरू ठडाएर नेपाली भूभागलाई डुबानमा पार्ने जस्ता अत्यन्त अमानवीय एवं दुर्व्यवहारपूर्ण कार्यहरू हुँदै आएका छन्।
ऐतिहासिक तथ्यहरूले ती भूभागहरू नेपालको भूभाग भएको कुरा स्पष्ट हुँदाहुँदै पनि भारतीय विस्तारवादले अझै नेपालको भूमि नमिचिएको जिकिर गर्दा हास्यास्पद देखिएको छ, विज्ञप्तिमा भनिएको छ।
यस प्रकारका दुःखद घटनाहरूले आम नेपालीहरूको भावनामा चोट पुर्याउनु स्वाभाविकै हो।
यदि यसमा ढिलासुस्ती हुन्छ र सरकारले खुट्टा कमाउँछ भने आफ्नो मातृभूमिको रक्षा एवं राष्ट्रिय अखण्डताका लागि हामी आम क्षेत्रीहरू जुनसुकै कदम उठाउन पनि पछि पर्दैनौँ भन्ने कुरा स्पष्ट पार्दै भारत सरकारको यस विस्तारवादी कदमप्रति घोर निन्दा एवं भर्सना गर्दै खेद प्रकट गर्दछौँ, विज्ञप्तिमा ज्ञापन पत्रमा लेखिएको छ।
यस्तो अवस्थामा हालै मात्र नेपालको कालापानी लगायतको क्षेत्र भारतबाट प्रकाशित नक्सामा राखिएको घटनाप्रति क्षेत्री समाज नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। भारत सरकारबाट प्रकाशित यो तथाकथित नक्सा हामी आम राष्ट्रवादी नेपालीहरूलाई मान्य छैन। यो आपत्तिजनक विषय हो। उपयुक्त परिस्थितिमा नेपाल सरकार विज्ञप्ति जारी गरेर मात्र चुप लागेर बस्ने होइन कि आफ्नो भौगोलिक अखण्डताको रक्षा गर्नु सरकारको पहिलो कर्तव्य हो भन्ने कुरा सम्झेर सरकारले यथाशीघ्र कूटनीतिक माध्यमबाट वार्ता गरी हाम्रो भूभाग भारतीय नक्साबाट हटाउनुपर्छ। ऐतिहासिक तथ्यहरूले ती भूभागहरू नेपालको भूभाग भएको कुरा स्पष्ट पार्दछन्। अतः हामी शान्तिपूर्ण रूपमा सरकारले ध्यान यथाशीघ्र समस्याको समाधान गरोस् भनी आह्वान गर्दछौँ। यदि यसमा ढिलासुस्ती हुन्छ र सरकारले खुट्टा कमाउँछ भने आफ्नो मातृभूमिको रक्षा एवं राष्ट्रिय अखण्डताका लागि हामी आम क्षेत्रीयहरू जुनसुकै कदम उठाउन पनि पछि पर्दैनौँ भन्ने कुरा स्पष्ट पार्दै भारत सरकारको यस विस्तारवादी कदमप्रति घोर निन्दा एवं भर्त्सना गर्दै खेद प्रकट गर्न चाहन्छु। साथै हाम्रो अतिक्रमित भूमि समेटी नेपालको आधिकारिक नक्सा प्रकाशन गर्न सरकारसँग जोरदार माग गर्दछौँ। गणेशमान क्षेत्री सचिव, अध्यक्ष कृष्णबहादुर क्षेत्री अध्यक्ष हुनुहुन्छ।
उक्त ज्ञापन पत्रमा क्षेत्री समाजका अध्यक्ष कृष्ण बहादुर छेत्रीले प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपाललाई ज्ञापन पत्र बुझाएका थिए। प्रमुख जिल्ला अधिकारी कल्पना घिमिरे नेपालले यथाशीघ्र प्रधानमन्त्री र मन्त्री परिषदको कार्यालयमा उक्त ज्ञापन पत्रलाई पठाउने प्रतिबद्धता व्यक्त गरेकी थिइन्। उक्त कार्यक्रममा क्षेत्री समाजका कार्य समितिका पदाधिकारीहरू, शुभेच्छक, शुभचिन्तकहरूको उपस्थिति समेत रहेको थियो।
नमस्कार, म कृष्णबहादुर छेत्री, क्षेत्री समाज पर्वतको अध्यक्ष। आज क्षेत्री समाज नेपालको केन्द्रको निर्देशन अनुसार क्षेत्री समाज पर्वतले पनि जिल्ला प्रशासन कार्यालय पर्वत मार्फत प्रधानमन्त्रीज्यूकोमा हामीहरूले ज्ञापन पत्र बुझाएका छौँ। हिजो पनि यो सीमा अतिक्रमणको कुरा चलिरहेको थियो र अहिले पनि हेर्दाखेरि अहिले नक्सामा पनि इन्डियाले आफ्नोमा पारिसकेको हुनाले क्षेत्री समाज नेपाल सशक्त आन्दोलन गर्न पनि तयारी छ र त्यो आफ्नो सिमानालाई त्यसै छोड्नेवाला छैन र यति सबभन्दा राम्रो वार्ताबाट हाम्रो सिमाना हामीलाई हाम्रो जग्गा वापस गरिदियो भने राम्रो हुनेछ। नभएका कारणमा हामी सशक्त हिजो पनि क्षेत्री समाज हरेक आन्दोलनमा सुस्ता लगायत हरेक ठाउँमा गएर आन्दोलन गरिसकेको छ र भोलि गएर पनि हामी सीमामा गएर मर्न पनि तयार हुनेछौँ। हस् त, धन्यवाद।
यो समाज।
अब जिल्ला सदस्य टिकाराम कुँवर, फलेवास नगरपालिका वडा नम्बर 11। आज हामी सम्पूर्ण पर्वतवासी र मात्रै नभएर नेपाल अधिराज्यको हर जिल्लामा हाम्रो आज क्षेत्री समाजले यो भारतले चाहिँ नि हाम्रो नेपालको भूमिमा चाहिँ सीमा अतिक्रमण गरेको हुँदा त्यसको हामी विज्ञापन हामी चाहिँ ज्ञापन पत्र पर्वत सिडिओ कार्यालयमा चाहिँ ज्ञापन पत्र दिनको लागि आएका हौँ र यसको लागि क्षेत्री समाज हमेसा कटिबद्ध हुनेछ र यो राष्ट्रको रक्षा भनेको क्षेत्रीयहरूले गर्दै आएका हुन् र यो क्षेत्री समाजले पनि जुन बुवा बाजेहरूले जुन गर्दै आउनुभएको थियो त्यो पुर्खाहरूले गरेको अब श्री 5 सरकार, श्री 5 हाम्रो महाराजधिराज अब पृथ्वीनारायण शाहले जो आर्जेको सम्पत्ति हो त्यसलाई हामी एक इन्ची पनि कसैले अतिक्रमण गर्छ अथवा त्यो गर्छ भने हाम्रो क्षेत्री समाजले पुरा त्यसको लागि चाहिँ प्रतिकार गर्नको लागि हामी आबद्ध छौँ। त्यसको लागि हामी एक इन्ची जग्गा पनि कुनै राष्ट्रले अथवा चाइना होस् या इन्डिया होस् या कुनै पनि राष्ट्रले गर्छ भने हामी त्यो सहन गर्न सक्दैनौँ र यो क्षेत्री समाज यसको लागि कटिबद्ध छ।
नमस्ते, म गणेश बहादुर क्षेत्री, क्षेत्री समाज जिल्ला शाखा पर्वतको सचिव। खास गरी भारतीय विस्तारवादले नेपालका सीमाहरू अतिक्रमण गर्दै आएको विगतदेखि नै हो। तर अहिले चाहिँ विस्तारवादले त्यो अतिक्रमण गरेर चाहिँ आफ्नो उपयोग त गरिरहेको हामीले सुनिरहेका थियौँ, धेरै खालको कुरा थियो। तर अहिले चाहिँ आफ्नै नक्सामा वैधानिक तरिकाले चाहिँ आफ्नै नक्सामा समावेश गर्नु भनेको चाहिँ नेपालको लागि चाहिँ एकदम दुर्भाग्य कुरा हो। र त्यस कारणले गर्दाखेरि आज क्षेत्री समाज जिल्ला शाखा पर्वतले देशव्यापी आज ज्ञापन पत्र बुझाउने कार्यक्रम अन्तर्गत चाहिँ आज हामी जिल्ला प्रशासन कार्यालय पर्वत मार्फत चाहिँ पर्वत जिल्ला अधिकारी मार्फत चाहिँ आज हामीले सम्माननीय प्रधानमन्त्रीलाई यो ज्ञापन पत्र बुझाएका छौँ। मलाई लाग्छ यो नक्सालाई तुरुन्तै नेपाल सरकार र भारत सरकार बसेर कूटनीतिक पहलबाट चाहिँ नक्सा सच्याउन जरुरी छ। यदि यो सच्याइएन भने भोलिका दिनहरूमा आदिवासी हामी क्षेत्रीयहरू यसको विरुद्धमा हामी सीमामा जाने, त्यो खालको ध्यान आकर्षण गराउने र धेरै खालका कुराहरूमा चाहिँ हामी अगाडि जाने र हामी त्यो नछोड्ने कुरामा हामी प्रतिबद्ध छौँ। तर कुरा के हो भने फेरि हामी लडाइँ अथवा युद्ध गरेर यो समाधान हुन्छ भन्ने हामीलाई लाग्दैन। र पनि हामीले के चाहन्छौँ भनेदेखि नेपाल सरकारले शान्तिपूर्ण तरिकाले कूटनीतिक हिसाबले यो समाधान गरोस्। यो चाहिँ सीमाको विषयमा 60,000 भन्दा बढी जमिन चाहिँ नेपालको अतिक्रमण हुनु भनेको चाहिँ यो नेपालको लागि दुर्भाग्य हो। यसका धेरै तथ्यहरू चाहिँ नेपालकै हो, त्यो जमिन भन्ने खालका धेरै तथ्यहरू चाहिँ खुला परिसकेका छन्। त्यसको आधारमा दोहोरो प्रमाणको रूपमा चाहिँ नेपाल सरकारले यसलाई अगाडि लान जरुरी छ। त्यसको लागि चाहिँ आज हामी क्षेत्री समाज जिल्ला शाखा पर्वतले ध्यान आकर्षण गराएको छौँ। हस्, धन्यवाद।
नमस्ते, म सरस्वती भण्डारी, पर्वत क्षेत्री समाजको म संस्थापक सचिव, अहिले उपाध्यक्ष। अब यो सीमाको बारेमा क्षेत्री समाजले अहिलेभन्दा धेरै वर्ष अगाडि क्षेत्री समाजको सक्रियतामा हामी सुस्तामा प्रत्येक जिल्लाका क्षेत्रीहरू सुस्तामा पोहोर पनि हामीले यो अभियानलाई चलाइराखेका थियौँ र पटक पटक हामीले सीमाको बारेमा हामीले चाहिँ प्रशासन मार्फत ज्ञापन पत्र प्रधानमन्त्रीज्यूलाई नै बुझाएका छौँ। अब क्षेत्री समाजले मात्रै भन्नुभन्दा पनि अब यो देशको सरकारको चासोको विषय हो। यसमा सबैले आफ्नो देशको यत्रो भूमि गुमेको छ। यस्तो अवस्थामा अब यो शान्तसँग के हुन्छ कसो हुन्छ उताबाट के खबर आउँछ भनेर शान्त रूपमा नबसिकन आफ्नो देशको यत्रो 60 हेक्टर जमिन छुट्याउनको लागि सम्पूर्ण आफ्नो क्षेत्रबाट चाहिँ लाग्नुपर्छ। क्षेत्री समाजले त अब हामीले धेरै वर्ष अगाडिबाट सुस्ताको बारेमा पनि हामी त्यहाँ पुगेका हौँ र आगामी दिनहरूमा पनि आज हामीले जिल्ला प्रशासन कार्यालयमा सिडिओ साहबलाई ज्ञापन पत्र बुझाएका छौँ। आगामी दिनमा पनि क्षेत्री समाज आफ्नो देशको सीमाको लागि सक्रिय रूपमा लागेर चाहिँ आफ्नो जमिन फिर्ता गर्न सक्रिय रूपमा हामी लाग्नेछौँ। खासै यति नै हो।
यहाँहरू सबैलाई मेरो नमस्कार। मेरो नाम विष्णु आचार्य भण्डारी हो। हामी पर्वत क्षेत्री समाजको तर्फबाट आज यो भारतीय विस्तारवादको भारतीय अतिक्रमणको विरुद्धमा जुन हाम्रा सीमाहरू मिचिएका छन् तिनमा कुनै पनि राज्यको सुनाइ नभएको हुँदा आज हामी क्षेत्री समाज पर्वत भएर यहाँ ज्ञापन पत्र बुझाउन आएका छौँ। धन्यवाद।
मेरो घर बादशाह गाविस, गाउँपालिका बादशाह गाविस, वार्ड नम्बर 1। म डिलकुमारी छेत्री। हामी यो सीमा सम्बन्धमा पहिला पनि आएका थियौँ र अहिले पनि आएका छौँ, फेरि पनि लड्छौँ, फेरि पनि आउँछौँ र हाम्रो सीमा चाहिँ नेपाल सरकारले यो कसरी हुन्छ सीमा चाहिँ फिर्ता गरिल्याओस् भन्ने चाहन्छु।
प्रशासन कार्यालय पर्वत विषय ज्ञापन पत्र।
इतिहासको उषाकालदेखि नै नेपाल र भारत दुई छिमेकी मुलुक मात्र होइनन् कि एक अर्कोमा सुमधुर सम्बन्ध पनि रहँदै आएका मुलुकहरू हुन्। नेपालको उत्तरी क्षेत्र बाहेक तीनतिर पूर्व अर्थात् पूर्व, पश्चिम र दक्षिणी भूभाग भारतीय सीमासँग जोडिएको छ। यी दुई देशका बीचमा सीमा क्षेत्रमा कुनै पर्खाल तथा बार बन्देज छैन, मात्र सीमारेखा छ। तर विगत लामो समयदेखि नेपाल र भारतका बीचमा खास गरी तराई क्षेत्र र पश्चिमी नेपालको कालापानी, लिपुलेख र लिम्पियाधारा लगायतका भूभागहरूमा भारतले सीमा अतिक्रमण गर्दै आएको छ। यसले हाम्रो सुमधुर सम्बन्धमा भावनात्मक असर पारेको छ। दुर्भाग्य मान्नुपर्छ कि लामो समयदेखि विभिन्न क्षेत्रमा सीमारेखालाई नाघेर भारतीयहरूबाट नेपाली भूभागहरूमाथि कब्जा जमाउने, नेपालीहरूलाई आफ्नो घरबासबाट खेद्ने, सीमा क्षेत्रमा अग्ला बाँधहरू ठडाएर नेपाली भूभागलाई डुबाउन पार्ने जस्ता अत्यन्त अमानवीय एवं दुर्व्यवहारपूर्ण कार्यहरू हुँदै आएका छन्। यस प्रकारका दुःखद घटनाहरूले आम नेपालीहरूको भावनामा चोट पुर्याउनु स्वाभाविकै हो। यस्तो अवस्थामा हालै मात्र नेपालको कालापानी लगायतको क्षेत्र भारतबाट प्रकाशित नक्सामा राखिएको घटनाप्रति क्षेत्री समाज नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। भारत सरकारबाट प्रकाशित यो तथाकथित नक्सा हामी आम राष्ट्रवादी नेपालीहरूलाई मान्ने छैन। यो आपत्तिजनक विषय हो। उपयुक्त परिस्थितिमा नेपाल सरकार विज्ञप्ति जारी गरेर मात्र चुप लागेर बस्ने होइन कि आफ्नो भौगोलिक अखण्डताको रक्षा गर्नु सरकारको पहिलो कर्तव्य हो भन्ने कुरा सम्झेर सरकारले यथाशीघ्र कूटनीतिक माध्यमबाट वार्ता गरी हाम्रो भूभाग भारतीय नक्साबाट हटाउनुपर्छ। ऐतिहासिक तथ्यहरूले ती भूभागहरू नेपालको भूभाग भएको कुरा स्पष्ट पार्दछन्। अतः हामी शान्तिपूर्ण रूपमा सरकारले ध्यान यथाशीघ्र समस्याको समाधान गरोस् भनी आह्वान गर्दछौँ। यदि यसमा ढिलासुस्ती हुन्छ र सरकारले खुट्टा कमाउँछ भने आफ्नो मातृभूमिको रक्षा एवं राष्ट्रिय अखण्डताका लागि हामी आम क्षेत्रीहरू जुनसुकै कदम उठाउन पनि पछि पर्दैनौँ भन्ने कुरा स्पष्ट पार्दै भारत सरकारको यस विस्तारवादी कदमप्रति घोर निन्दा एवं भर्त्सना गर्दै खेद प्रकट गर्न चाहन्छु। साथै हाम्रो अतिक्रमित भूमि समेटी नेपालको आधिकारिक नक्सा प्रकाशन गर्न सरकारसँग जोरदार माग गर्दछौँ। गणेशमान क्षेत्री सचिव, अध्यक्ष कृष्णराज क्षेत्री अध्यक्ष हुनुहुन्छ।
नमस्कार, म कृष्णबहादुर क्षेत्री, क्षेत्री समाज पर्वतको अध्यक्ष। आज क्षेत्री समाज नेपालको केन्द्रको निर्देशनअनुसार क्षेत्री समाज पर्वतले पनि जिल्ला प्रशासन कार्यालय पर्वत मार्फत प्रधानमन्त्रीज्यूकोमा हामीहरूले ज्ञापन पत्र बुझाएका छौँ। हिजो पनि यो सीमा अतिक्रमणको कुरा चलिरहेको थियो र अहिले पनि हेर्दाखेरि अहिले नक्सामा पनि इन्डियाले आफ्नोमा पारिसकेको हुनाले क्षेत्री समाज नेपाल सशक्त आन्दोलन गर्न पनि तयारी छ र त्यो आफ्नो सिमानालाई त्यसै छोड्नेवाला छैन र यति सबभन्दा राम्रो वार्ताबाट हाम्रो सिमाना हामीलाई हाम्रो जग्गा वापस गरिदियो भने राम्रो हुनेछ। नभएका कारणमा हामी सशक्त हिजो पनि क्षेत्री समाज हरेक आन्दोलनमा सुस्ता लगायत हरेक ठाउँमा गएर आन्दोलन गरिसकेको छ र भोलि गएर पनि हामी सीमामा गएर मर्न पनि तयार हुनेछौँ। हस्त, धन्यवाद।